रवि मात्रै सबै हो त, किनकि रविजीको एउटा मुद्दा भयो, रविसँगै जोडेका तपाईँको जुन यो संसदीय समितिले त प्रतिवेदन बुझाएको छ नि त, किनकि यो पो एउटा मुद्दा 165 करोडको, त्यहाँ त करिब करिब 88 अरबको कुरा आएको छ नि त।
हो।
त्यसले गर्दा अरू मुद्दालाई पनि प्रायोरिटी दिनु पर्दैन।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब रबि लामिछानेकै विषयले यति बेला पनि चर्चा पाइरहेको छ। हेर्नुहोस् त, प्रहरी हिरासतमा बसेको लामो समय भइसकेको छ, कहिले चितवन कहिले काठमाडौँ, अब पर्सा पनि लाने भन्ने कुरा छ। यो विषयले निकै चर्चा पाइरहेको छ। रबि लामिछाने प्रहरी हिरासतमा बसेको लगभग आज 48-39, के अरे 48-49 दिन भइसकेको अवस्था छ होइन। अब कति दिन हिरासतमा बस्नुपर्छ रबि लामिछानेले भन्ने छ कि खासमा सम्पत्ति शुद्धिकरणमा चाहिँ 90 दिनसम्म अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। तपाईँ कानुन कार्यान्वयन गराउँदै आएको मान्छे, यो हिसाबले राम्रो जानकारी छ तपाईँलाई। अब रबि लामिछानेले चाहिँ कतिका दिन प्रहरी हिरासतमा बस्नुपर्छ?
यस्तो कन्फ्युज हुने अवस्था छ जस्तो मलाई लाग्दैन कि। एउटा के हुन्छ भनेपछि ठगी अपराध, ठगी भनेको 25 दिन हो होइन, तर ठगीसँग के जोडियो, सङ्गठित जोडियो, सङ्गठित भनेको तपाईँको 60 दिन भयो होइन। यो अलग अलग होइन, फेरि यो त्यसमै 60 दिन, टोटल 60 दिन भयो। र त्यो पछि के जोड्यो भने चाहिँ मनी लन्ड्रिङ जोडियो। मनी लन्ड्रिङ जोडिने साथ के भयो भने चाहिँ अनुसन्धानको लागि अदालतबाट समय पाउने भनेको तपाईँको 90 दिन भयो कि होइन, 90 दिन भयो। यो टोटल 90 दिन हो। रविजीको काउन्टिङ भनेको तपाईँको रविजीको काउन्टिङ कहिलेदेखि हुन्छ भनेपछि पहिला त को समातिनु भयो, हाम्रो छविलाल, हाम्रो डिआई साहब समातिनु भयो, काउन्टिङ त्यहाँबाट हुन्छ। रविको हकमा होइन कि जुन दिनदेखि छवि हाम्रो डिआई साहबले समातेर उहाँ म्याद थप्यो नि, रविजीको काउन्टिङ पनि त्यही दिनदेखि हुन्छ कि मुद्दाको उठान त त्यहाँदेखि भयो नि त। त्यसले गर्दा के छ भने एक महिना अलिकति पुगेको थिएन उहाँको, 5-7 दिन पुगेको थिएन होइन।
ठ्याक्कै एक महिना अगाडि पक्राउ पर्नु भएको थियो उहाँ चाहिँ असोज 2 गते।
काउन्टिङ त्यहाँबाट हुन्छ कि रविजी मलाई के लाग्छ भने चाहिँ अब 90 दिन पुग्न एक हप्ता 10 दिन बाँकी होला, त्योभन्दा बढी छ होला जस्तो मलाई लाग्दैन। त्यो बिचमा
भनेपछि रबि लामिछाने एक हप्तामै प्रहरीको हिरासतबाट मुक्त हुन सक्छन्, छुट्न सक्छन्?
त्यो म भन्न सक्दिनँ, यो अदालतले गर्ने हो। किनकि मुद्दा अब तपाईँको 90 दिनभित्र अदालतमा मुद्दा जानै पर्छ होइन। र पुलिसले एउटा के गर्न सक्छ भनेपछि यदि अनुसन्धान टुङ्गे छैन भनेपछि उहाँले जमानतमा पनि छोड्न सक्छ, एउटा पोसिबिलिटी मैले भनेको। यदि मुद्दा टुङ्गे छ भनेपछि उहाँले अदालतमा लिएर जान्छ, यदि मुद्दा टुङ्गे छैन भनेपछि उहाँले छोड्न सक्छ। र अदालतमा गएपछि छोड्ने नछोड्ने काम चाहिँ अदालतको हो।
भनेपछि छुट्न सक्ने सम्भावना पनि छ, अनुसन्धान टुङ्गिएको छैन भने।
छ। त्यो जति पनि सम्भावना छ। यो कति घटनाहरूमा तपाईँले इक्जाम्पलै दिन्छु म दुई तिनवटा केही घटनाको। त्यसको घटना भनेको सबभन्दा हामीले सबैले नबिर्सेको घटना भनेको त अरुण चौधरी घटना हो नि त होइन।
हो।
किनकि अरुण चौधरीलाई के भयो, छोड्न साथ के भयो भनेपछि अनुसन्धान एक वर्षसम्म अनुसन्धान गर्न पाइयो। त्यसले गर्दा के छ भनेपछि अब 90 दिनभित्र तपाईँले अनुसन्धानको ऊ चाहिँ बुझाउनै पर्छ। व्यक्ति तपाईँले थुन्नु भएको छ भनेपछि यो तपाईँको टुङ्गेन भनेपछि बिचमा छोडिदिन्छ तपाईँलाई। त्यसले गर्दा के भनेपछि त्यो सम्भावना पनि छ र टुङ्गाएर अदालतमा लिएर जाने सम्भावना पनि छ। एउटा कुरा त्यो। यो भन्दैमा तपाईँको एउटा समस्या के मैले देखिरहेको छु भनेपछि सबै ठाउँको मुद्दा एकैचोटि टुङ्गेला जस्तो मलाई लाग्दैन कि। र जुन मैले भने तपाईँको अर्को त्यो सम्भावना पनि छ। अब जस्तै पोखरामा पक्राउ पुर्जी जारी भएको छ, अब 90 दिनमै त्यो उसले पनि के भन्छ बाहिर राखेर अनुसन्धान गर्ने हो कि उसले फेरि तपाईँको थुप्रै च्यालेन्ज, यो च्यालेन्ज उसले फेरि आफ्नै किसिमले च्यालेन्ज गर्ने हो कि त्यो भोलि दिनले देखाउला। अहिले भन्न सक्ने अवस्था चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन यो।
जस्तो पोखराबाट पटक पटक पक्राउ पुर्जी जारी हुन्छ होइन, त्यही म्यादमा चाहिँ जस्तो काठमाडौँ, रूपन्देही र चितवन लगेर पनि अनुसन्धान भयो नि यो बिचमा उहाँमाथि। यसरी कास्कीबाट पक्राउ पुर्जी जारी हुने, कास्कीको मुद्दामा होला नि त अनुसन्धान गर्ने त, फेरि बाहिर लगेर बयान लिने जुन काम भइरहेको छ, यो चाहिँ के हो खासमा?
होइन, यो सिम्पली के गर्न खोज्यो भनेपछि उहाँलाई फेरि अर्को म्याद दिएर अगाडि नबढाउनु खोजेको देखिन्छ कि। सिम्पली के भनेपछि म्याद अहिले कसले लिएको छ, पोखराले लिएको छ 90 दिनको, र त्यही 90 दिनकै पोखराको म्यादमा चाहिँ सबैले अनुसन्धानलाई चाहिँ क्यारी गर्न खोजेको देखिन्छ होइन। र अब यो 5-7 दिन 10 दिन उहाँको बाँकी छ बुझाउन। अब समस्या कस्तो मैले देखिरहेको छु भनेपछि यो पक्राउ पुर्जी फेरि अब नयाँ मुद्दा भनेको त अहिले उहाँको त सुरु भएको छैन नि वीरगन्जको। वीरगन्जको जिल्लाले कसरी मुद्दा लिएर जान्छ, उहाँले फेरि त्यो मुद्दालाई आइसोलेसनमा लिएर जान्छ कि उहाँलाई फेरि यही मुद्दा अब गोर्खा मिडिया भएकोले यही मुद्दामा उहाँले नथुनेर बाहिर राखेर उहाँलाई अनुसन्धान गर्छ कि त्यो चाहिँ भोलि दिनलाई मात्रै देखाउँछ। त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। यो के हो भनेपछि त्यहाँको लोकल पुलिस र अदालतले गर्ने निर्णय हो। जति मान्छेले थरी थरी कुरा गरे तापनि त्यो अदालत र त्यहाँको लोकल पुलिस र सरकारी वकिल यिनीहरूले गर्ने काम हो त्यो।
जस्तो उहाँ पक्राउ परेकै दिनदेखि राजसभाका नेता कार्यकर्ताहरू र रबि लामिछानेका आम समर्थकहरूले चाहिँ यसलाई विशुद्ध राजनैतिक प्रतिशोध भन्दै आएका छन् कि तपाईँलाई यो कतै राजनैतिक प्रतिशोधको गन्ध आउँछ कि आउँदैन? यो छ कि कतै राजनैतिक प्रतिशोध भन्ने लाग्छ कि लाग्दैन?
होइन, सुरु यो मलाई लाग्दैन। यो मुद्दा के हुन्छ भने राजनीतिक स्वार्थ त्यहाँभित्र काहीँ न कहीँ छिर्यो होला, त्यो चाहिँ भन्न सकिन्छ होइन। राजनीतिक स्वार्थहरू हुन्छ नि त, बार्गेनिङहरू होला या तपाईँको आफ्नो सत्ताको समर्थनको कुराहरू होला, त्यहाँ त्यो चाहिँ काहीँ न काहीँ त्यहाँ प्रवेश गरेको होला। तर यो मुद्दा के भने अहिलेको मुद्दा होइन नि यो त, यो मुद्दा त पुरानै मुद्दा हो कि, किनकि तपाईँको संसदीय समिति गठन भएको पनि यो मुद्दाले गर्दा भएको नि त होइन। र संसदीय समिति गठन हुनभन्दा पनि पहिलाको सरकारको मुद्दा हो कि यो। त्यसले गर्दा के हो भनेपछि जसरी मुद्दा उठाउनु भयो, मलाई के लाग्छ भनेपछि अब उजुरीकर्ताहरू उजुरी गर्न गए, फेरि यो प्रहरीले सुरु गर्नुभन्दा पनि यो त नगरपालिकाले गरेको हो नि त। यो पोखरा नगरपालिकामा उजुरी हजारौँ मान्छेहरू गए, उजुरी दिए, छानबिन गर्यो, केही फेला पार्यो, प्रहरीमा पठाइदियो। त्यसले गर्दा के हो भनेपछि मलाई लाग्दैन यसमा राजनीति केही थियो जस्तो लाग्दैन। तर राजनीतिक स्वार्थ चाहिँ कहीँ न कहीँ बिचबिचमा देखिन्छ, त्यो चाहिँ फेरि छुट्टै कुरा फेरि त्यो।
जस्तो प्रहरी प्रमुख हुनुहुन्छ अहिले, उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्नु भएको थियो, कतै पनि उजुरी परेको छैन, निर्दोष हुनुहुन्छ रबि लामिछाने भन्नुभएको थियो। त्यति बेला गृहमन्त्री रबि लामिछाने आफै हुनुहुन्थ्यो। महान्यायाधिवक्ता कार्यालयले पनि क्लिन चिट दिएको थियो। केपी शर्मा ओली त्यति बेला सत्ता साझेदार दलको नेता हुनुहुन्थ्यो, अहिलेका प्रधानमन्त्री, उहाँले पनि कतै संलग्नता छैन, संसदीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता नै छैन भन्नुभएको थियो। अब यो त राजनैतिक विषय छुट्टै छँदैछ होइन, जसो प्रहरी प्रमुखले बोलेको विषयले चाहिँ कतिको प्रभाव पार्छ अहिले त्यति बेला बोलेको विषय र जसरी अहिले अनुसन्धान प्रक्रिया कानुनी प्रक्रिया अगाडि बढेको छ, यो तुलना चाहिँ कसरी गर्ने हो?
होइन, प्रभाव पारेको भए किनकि त्यो बोल्नु हुन्थेन उहाँले, जबकि उहाँभन्दा माथि त एटर्नी जनरलले पनि त लेखेर दिएका छन् त्यो कुरा, र इभन त्यो बेला तपाईँको प्रचण्डले पनि बोल्नु भएको छ होइन, रोस्टरमै बोल्नुभयो उहाँले होइन।
हो, उहाँले त अहिले पनि भनिराख्नु भएको छ त्यही विषयहरू।
हो, उहाँले बोल्नुभयो, जबकि उहाँले के बिर्सिनु भयो भनेपछि यो मुद्दाको उठान फेरि उहाँकै पालामा भएको छ कि, उहाँको पालामा मुद्दा उठान भएको, त्यो बेला नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो चाहिँ उहाँ बिर्सिनुहुन्छ जस्तो लाग्छ पटक पटक मलाई होइन, त्यो बिर्सिनुहुन्छ। त्यसले गर्दा के हो यो इस्यु, यो के हुन्छ भनेपछि राजनीतिक जब तपाईँको हाबी हुन्छ नि, दबाब प्रभावहरू आउँछ कि, चाहे त्यो विभागहरूमा दबाब प्रभाव आउला या मन्त्रालय यो सचिवहरू स्तरमा दबाब प्रभाव आउँछ भनेर कानुन पनि व्यवस्था गरेको छ कि, किनकि राजनीतिक तहबाट दबाब प्रभाव आउँछ। यदि दबाब प्रभाव आउँछ, अनुसन्धानलाई बिगार्ने कुराहरू आउँछ, सम्भावना छन् भनेपछि त्यो पनि तपाईँ एउटा अपराधको रूपमा लिन्छ कि त्यसलाई। त्यसले गर्दा के भनेपछि त्यो योदेखि बाहेकको फेरि अपराधको रूपमा लिन्छ। तर अहिलेको हामी अवस्था हेरौँ, जुन किसिमले मुद्दा अगाडि बढिरहेको छ नि र जुन स्मुथली मुद्दा गइरहेको छ, मलाई के लाग्छ भनेपछि कहीँबाट दबाब प्रभाव छ जस्तो मलाई चाहिँ लाग्दैन।
खासमा जसरी अनुसन्धान भइरहेको छ उहाँमाथि, उहाँको बयान लिने काम भइरहेको छ, यही विषयलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, उनका समर्थकहरूले सडक सङ्घर्ष जारी राखेका छन्। यस समग्र विषयलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि यो एउटा फाइनेन्सियल इन्भेस्टिगेसन हो र अलिकति दायरा पनि फराकिलो भएको हो नि त, एउटा जिल्लामा होइन कि पाँचवटा जिल्लामा पुगिसकेको अनुसन्धान पनि हो।
हो।
दोस्रो कुरा त्यो, र तेस्रो कुरा यसमा फेरि थप मुद्दाहरू पनि जोडेका छन् कि, जस्तै मनी लन्ड्रिङ लगायतको इस्युजहरू आएपछि के हुन्छ, यसले समय चाहिँ लिन्छ। तर सबैले एउटा कुरा के बुझिरहेको छैन भनेपछि यो कानुनी कुरा मैले गर्न खोजेको कि अहिले त के छ भनेपछि पाँचवटा मुद्दा जति पनि मुद्दा छ नि यो सबै केसँग जोडेको छ भनेपछि गोर्खा मिडियासँग जोडेको छ।
हो।
एउटै मुद्दामा जोडान गरेकोले 90 दिनमै 90 दिनसम्म उहाँलाई थुन्ने र त्योपछि तपाईँको मुद्दा आफ्नो आफ्नो किसिमले अगाडि जाने भन्ने कुराहरू जुन आइरहेछ नि, यो भनेको एक किसिमले उहाँले राहत पनि हो कि, किनकि अर्को पक्षबाट हामीहरू हेरौँ त, अर्को पक्षबाट हेर्ने भनेपछि गोर्खा मिडियाको तपाईँको एउटा इस्यु भए तापनि हरेक जिल्लाको तपाईँको अदालत फरक छ, हरेक जिल्लाको तपाईँको प्रहरी फरक छ, हरेक जिल्लाको तपाईँको अपराध फरक छ नि त। यदि त्यो किसिमले हेरे, यदि त्यो किसिमले अलग अलग आइसोलेसन मुद्दा लिएर गएको भए त, किन यो पनि बहसको विषय हो कि, किनकि यहाँ दुई थरीका विषयहरू जुन आइरहेछन् नि, त्यो पनि सही हो, यो पनि सही हो मलाई लाग्छ। किनकि यो सही हो कि त्यो सही हो, तपाईँको यो छुट्याउने काम त अदालतको हो नि, हामीहरूको होइन यो। यदि हरेक जिल्लाले आफ्नो आफ्नो मुद्दा उठान गरेको भए भन्नुहोस् त, यो मुद्दा त करिब करिब एक वर्ष लामो जान्थ्यो कि।
हो।
तर अहिले के भयो भनेपछि सबै मुद्दालाई गोर्खा मिडियामा लग्दाखेरि, किनकि सरकारी वकिलतिरबाट र प्रहरीतिरबाट त्यही कुरा आइरहेको छ, 90 दिनभन्दा बढी चाहिँ नलिएर जाने भन्ने कुरा एउटा यो भयो। र अर्को चाहिँ मेरो भनाइ के हो भनेपछि के रवि मात्रै सबै हो त? किनकि रविजीको एउटा मुद्दा भयो, रविसँगै जोडेका तपाईँको जुन यो संसदीय समितिले त प्रतिवेदन बुझाएको छ नि त, किनकि यो पो एउटा मुद्दा 1.65 करोडको, त्यहाँ त करिब करिब 88 अरबको कुरा आएको छ नि त।
हो।
त्यसले गर्दा अरू मुद्दालाई पनि प्रायोरिटी दिनु पर्दैन। यो जुन राजसभाले अहिले उठाउनु पर्ने विषय त्यो हो कि, त्यो लगायतका जुन करप्सनका जो वाइट बडीको तपाईँको आएको छ, राजसभाले उठाउनु पर्ने इस्युजहरू यिनीहरू हुन् जस्तो लाग्छ मलाई त।
भनेपछि जसरी रवि लामिछानेको रिहाईको लागि मात्रै अहिले सडक सङ्घर्ष गरिरहेका छन् रासोपाका नेताहरूले, यो मात्रै नभएर अब सहकारी प्रकरणमा मुछेका अन्य व्यक्तिहरू जो अहिले सत्तामा छ सरकार, के अरे नेकपा एमाले र नेपाली काङ्ग्रेसमै भएका नेताहरूको नाम मुछिएको छ होइन, संसदीय छानबिन समितिले तिनीहरूमाथि पनि छानबिन गर्ने सिफारिस गरेको थियो, तर जसरी रविलाई पक्राउ गरेर हिरासतमा राखियो त्यो तरिकाले उनीहरूमाथि अनुसन्धान भएन, त्यो विषयहरू पनि उठाइनु पर्थ्यो भन्ने हो।
होइन, मेरो भनाइ त्यो हो। के हो भनेपछि तपाईँको अब रविजी न्याय निरूपणको एउटा प्रोसेसमा हुनुहुन्छ उहाँ होइन, त्यसले गर्दा के छ भने चाहिँ भोलि दिन अब पुलिसबाट पनि उहाँले छुट पाउनुहुन्छ कि, अदालत गएर पनि छुट पाउनुहुन्छ कि, अदालतमा गएर उहाँको अपराध प्रमाणित हुन्छ कि, प्रमाणित भयो भने पनि तपाईँको तीन तीन च्यानलको अदालतहरू छ नि त, त्यसले गर्दा त्यो हेर्नु त्यसरी गर्नुपर्ने हो। यहाँ इस्यु भनेको तपाईँको जुन दबेर बसेको करप्सनका इस्युजहरू छ नि, र रिसेन्टली तपाईँले हेर्नुभयो होला एउटा यो पुरानो लुक्दै आएको र संसदीय समितिमा पनि तपाईँको प्रतिवेदन यो छानबिन गरेर लुकाइएको जुन यो वाइट बडीको छ नि, तपाईँलाई थाहा होला, किन मैले इन्टरनेसनल मिडियामा पनि हेरेँ र त्यो पछि त नेपाली मिडियाले पनि कभर गरे। अमेरिका मुद्दा चलाएको छ कि, अमेरिका मुद्दा चलाएर के प्रमाणित भएको छ भने जुन दलाल हुन्थ्यो नेपाली ओरिजिनको बेलायतमा बस्ने, उहाँले 25 लाख, करिब 25 लाख यो 2.5 मिलियन डलर नेपालमा विभिन्न व्यक्तिहरूलाई घुस खुवाएको कुरा चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। त्यो कुरा त्यो खोज्नु पर्दैन भन्नुहोस् त, किनकि यहाँ यदि पैसा आएको छ भनेपछि नेपालको जुन अनुसन्धान गर्ने च्यानलहरू यो निकायहरू छन् उनीहरूले अनुसन्धान गरेर सरकारलाई दबाव दिएर तपाईँको त्यो पनि यदि खोज्ने भनेपछि कसको कसको पोल्टामा आएको छ, कसको खातामा आएको छ, त्यो तपाईँको अमेरिकन सरकारले सजिलै दिन्छ। किन व्हाइट बडीको हो त अमेरिकामा यो हालसालै तपाईँको यो केही समय पहिला यो भएको छ, यो आएको छ।
व्हाइट बडी प्रकरणमा चाहिँ
त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युजहरू छन् कि जस्तै हिजो मैले हेरेँ तपाईँ चितवनमा गएर खालि त्यो ढुङ्गाबाजी गर्नु, यता पुलिस घाइते भए, उता रासोपा मान्छे घाइते भए, दुइटै अस्पतालमा फेरि एउटै अस्पतालमा भर्ना होलान् फेरि होइन। त्यसले गर्दा के हो भनेपछि यो न्याय निरूपणलाई छेक्ने काम चाहिँ गरिदिनु हुन्न कि, किनकि न्यायको कुरा गर्ने, तपाईँको सुशासनको कुरा गर्ने, विकासको कुरा गरेर आएको नि यो पार्टी त। त्यसले गर्दा के हो भने चाहिँ न्याय निरूपणको जुन बाटो छ त्यसलाई छेकेर नछेकेर जुन अरू जुन रोकिएका विषयहरू छन्, जुन तपाईँले पनि अघि भन्नुभयो जुन यो 88 अरबको छ त्यो इस्यु उठाउनु पर्दैन, व्हाइट बडीको छ त्यो इस्यु उठाउनु पर्दैन, र उसको के भन्छ दुनियाँ इस्युजहरू छन् भन्नुहोस्। अस्ति भर्खर थुप्रै छन्, यो उहाँको छ के भन्छ रिट दायर नगरेको होइन, किनकि त्यो पनि लीला बल्लभको त्यो मुद्दा अगाडि बढ्छ बढ्छ हेर्नुहोस्, किनकि योभन्दा पहिला पनि सरकारका धेरै नजिरहरू छन् कि जुन रिट दर्ता नगरेपछि पनि अदालतले इन्टरटेन गरेका धेरै घटनाहरू छन् त्यस्ता।
थुप्रै छ नि काण्डहरू। लीला वल्लभ अधिकारीको।
त्यसले गर्दा के छ भने तपाईँ द्वन्द्वसँग जोडिएका पनि यस्ता घटनाहरू छन्, जस्तो मन्त्रीहरू होलान्, त्यसमा के भन्छ सुरक्षा निकायका व्यक्तिहरू होलान्, त्यो त एक तहमा त अदालतले रिट पहिला पनि के भन्छ रोकेको थियो नि त, तर अदालतले इन्टरटेन गर्यो। त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युजहरू छन् कि यस्ता
तर रासोपाका कार्यकर्ताहरू चाहिँ आफ्ना सभापतिको रिहाईतिर मात्रै केन्द्रित भयो कि?
होइन। यो जस्तो लाग्यो मलाई, यो के त्यसले एउटा के देखाउँछ भनेपछि राजसभा पार्टीको रूपमा स्थापित भएको भने त्यसलाई विश्वास छैन जस्तो लागिरहेछ मलाई के। जस्तै इन्डियाको केजरीवाल छ नि, केजरीवाल भने कि के भन्छ आम आदमी पार्टी, आम आदमी पार्टी भने कि केजरीवाल जस्तै भयो कि। तर यहाँ यिनीहरूले के बिर्स्यो भनेपछि रासोपाले तपाईँको एउटा विश्वास चाहिँ लिइसकेको अवस्था छ, यहाँ अहिले पनि अवस्था लिइसकेको अवस्था छ, पार्टीलाई पार्टीको रूपमा लिएर जाने होइन। र उहाँहरू केमा भुलिनुभयो भनेपछि राजसभा भनेकै रबि लामिछाने हो भन्नेमा जानुभयो कि। र यो अभियानबाट आएका पार्टीहरूमा समस्या हुन्छ नै कि एउटा पार्टी स्ट्रक्चरमा जाँदैन। राजसभाले त यो बिचमा त के गर्नुपर्ने, न्याय निरूपणमा उतातिर छोडेर आफूलाई पार्टीको रूपमा इस्टाब्लिस गरेर तपाईँ जनतामा पनि जानुपर्ने, राजनीतिक रूपमा पनि जानुपर्ने र भएका व्यतिथिहरूलाई जुन छ नि त्यसलाई पनि लिएर जानुपर्ने। यस मलाई के लाग्छ भनेपछि यिनीहरू आफै कन्फ्युज छन् यहाँ, त्यो भित्रको तपाईँको द्वन्द्व हो कि यिनीहरूको बिचमा होइन, यो पार्टीलाई पार्टीको रूपमा यिनीहरूले आफै बुझ्न सकेका छैनन् कि, र रवि मात्रै पार्टी हो कि जनताले पार्टीलाई कुन रूपमा लिएर गएका छन्। किनकि अहिलेसम्म पनि हेर्नु न राजसभा हामी कुरा गर्ने भनेपछि यिनीहरूले जति कुरा गरे तापनि ब्लु प्रिन्ट खै त यिनीहरूसँग भन्नुहोस् त, विकासको ब्लु प्रिन्ट के हो, एजुकेसनको ब्लु प्रिन्ट के हो, लगायतका देशको एउटा ब्लु प्रिन्ट अहिलेसम्म मैले त हेर्न पाएको छैन कि। त्यसले गर्दा यिनीहरू यतातिर लाग्नुपर्ने, आफै कन्फ्युज छन् जस्तो मलाई चाहिँ लागिरहेछ।
अब रवि लामिछानेको राजनैतिक भविष्य के होला भन्ने चिन्ता पनि व्यक्त गरिएको छ। उहाँ त नयाँ पार्टीका रूपमा उदाउनु भएको हो नि, तपाईँ जस्ता बौद्धिक व्यक्तिहरूले पनि एक किसिमको विश्वास गर्नुभएको थियो होइन, एक किसिमको आशा भरोसा चाहिँ थियो नि उहाँप्रति। अब उहाँ हिरासतमा परिसके पछाडि तपाईँ अगाडि पनि भन्नुभयो जसरी रासोपाका नेता कार्यकर्ताहरूले मुख्य एजेन्डा बिर्सेर उहाँको रिहाईको लागि मात्रै केन्द्रित भएर प्रदर्शन गरिरहेका छन्, यसरी समग्र रासोपाको अबको राजनैतिक भविष्य चाहिँ के देख्नुहुन्छ?
अहिले पनि रासोपाको भविष्य बिग्रे जस्तो लाग्दैन मलाई, किनकि उहाँहरूको जुन एउटा उपस्थिति छ नि, सहरी जनताले अहिले पनि अल्टरनेट खोजिरहेछन् कि, र तपाईँले हेर्नुभयो होला यो बिच कुनै विकल्प चाहिँ छैन। त्यसैले सबै जुन रासोपाप्रति खन्नेका होइनन् कि सजेसन्सहरू दिइरहेछन् मान्छेहरूले, आफ्नो किसिमले भनी पनि रहेछन्। उनको भनाइ के भनेपछि मुद्दालाई अलग रूपमा जान्देऊ, तिमीहरू चाहिँ यस्ता इस्युजहरू उठाऊ भन्ने एउटा छ कि। त्यसले गर्दा अहिले पनि के छ भनेपछि रासोपाले आफूले त्यो कोर्स चाहिँ करेक्सन गर्न जरुरी देख्छु कि मैले, किनकि उनीहरू के बिर्सिन्छन् भनेपछि सोसियल मिडियाले मात्रै यो पार्टी आएको होइन कि। र त्यो बेला तपाईँलाई थाहा होला अमेरिकाबाट नातिले फोन गरेर बाजेलाई भोट हाल्न लाउने होइन, छोरीले बाबुलाई भोट हाल्न लाउने, यिनले के बिर्स्यो भनेपछि युवाले मात्रै हामीले भोट दियो भने जुन इन मिसक्यालकुलेसन छ नि, यिनका बढी भोटर हामीहरूका जस्ता हामीहरूका उमेरका मान्छेहरू छन् कि, हामीहरू र हामीहरूभन्दा पनि सिनियर उमेरका जसले अल्टरनेट खोजिरहेको छन् नि उनीहरू छन्, उनीहरूले यो चाहिँ बिर्से।
हो।
अहिले पनि के छ भनेपछि यिनीहरूले कोर्स करेक्सन चाहिँ गर्नुपर्छ। अब रविजीको भविष्य के हो भनेपछि भोलि दिन सफाइ पाउनु होला, फेरि फर्केर आउनु होला, सफाइ पाउनु भएन, अपराध प्रमाणित भयो, छेउमा लाग्नै पर्छ उहाँले, किनकि उहाँ मात्रै होइन नि त, किनकि होइन उहाँको पनि भोलि दिन के हुन्छ कुनै रोल होला, अब डाइरेक्ट पोलिटिक्समा नआउन सके तापनि उहाँले कुनै कुनै किसिमले रोल त आफ्नो लिन सक्नुहुन्छ नि त। तर के छ भनेपछि रासोपाले यो कुरा ध्यानमा दिएन भनेपछि भोलि दिन के हुन्छ भनेपछि जुन यिनीहरू राजनीतिक छ नि, राजनीतिक पनि सफल हुँदैन यिनीहरूको, र जुन अल्टरनेट पोलिटिक्स जुन खोज्ने जुन जमात छ नि नेपालको, तिनीहरू चाहिँ निराश हुन्छन् कि एउटा, तिनी चाहिँ एकदमै निराश हुन्छन्।
जस्तो रविले त भन्नुभयो नि पक्राउ पुर्जी जारी हुँदै गर्दाखेरि आज यी हातले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यिनीहरूले जिउँदो छाड्यो भने म फर्केर आयो भने भोलि यिनै हातले भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्छु भनेर, त्यो स्थानमा त्यो हैसियतमा फेरि पुग्लान् त रवि?
त्यो चाहिँ त्यति सहज मलाई लाग्दैन अहिले, किनकि जुन किसिमले मुद्दा अगाडि बढेको छ, जुन किसिमले अनुसन्धानहरू भइरहेछ र जुन पास्टका जुन एक्सपिरियन्सहरू छ नि, ती हेर्दाखेरि मलाई त्यति सहज लाग्दैन है फेरि यो, किनकि अब उहाँले लड्ने भनेको अदालतमा हो कि, अदालतमा पनि के छ, अहिले त जिल्ला अदालतको कुरा आयो, जिल्लामाथि पुनरावेदन छ, पुनरावेदनमाथि सुप्रिम कोर्ट पनि छ नि त। जस्तै लीला बल्लभको के भयो भन्नु त, उहाँको मुद्दा गयो केमा, जिल्ला अदालतमा गयो, जिल्ला अदालतमा पनि गएन, सरकारी वकिल कार्यालयबाटै ऊ गर्यो।
हो।
तर अहिले तपाईँले हेर्नुभयो होला वकिलहरू के भन्छ सुप्रिम कोर्टमा गइरहेछन् होइन, सुप्रिम कोर्टमा गएर मलाई के लाग्छ भनेपछि त्यो पनि इस्टाब्लिस हुन्छ।
हो।
त्यसले गर्दा के छ भनेपछि अहिले न्याय निरूपणका थुप्रै चरणहरू जुन छन् नि ती चाहिँ छँदैछन् कि चरणहरू, त्यसले गर्दा के भनेपछि आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अब यो सँगै अर्को विषय, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ र खास गरी उहाँको भ्रमणको विषयसँग जोडिएको बीआरआईको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू पक्ष विपक्षमा त्यो खालको बहस भइरहेको छ। तपाईँको धारणा चाहिँ के हो यसमा?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि चीन र भारत भनेका हाम्रा छिमेकी मुलुक हुन् होइन, र भोलिको दिन साह्रो गाह्रो परेपछि हामीलाई चाहिने र केही अप्ठ्यारो पर्दाखेरि पनि तुरन्त हामीलाई मद्दत गर्ने राष्ट्र पनि यिनीहरू नै हुन्। फेरि एउटा कुरा त्यो बुझौँ। र यसको बारेमा हामीले बीआरआईको हामीले हेर्दाखेरि अहिले फ्रेमवर्क चाहिँ साइन भएको हो होइन, र बीआरआईको तपाईँको मोडालिटिज, किनकि जुन फ्रेमवर्कको साइन भएको छ र जुन प्रोजेक्टहरू छन् नि त्यसको मोडालिटीहरू तयार भएको छैन कि अहिले। त्यो ऋणमा हो कि अनुदानमा हो कि या कहाँबाट पैसा ल्याउने हो, त्यो मोडालिटी त्यो बनाउनलाई त पैसा चाहिन्छ नि, त्यो मोडालिटीहरू तयार भएको छैन। एउटा कुरा त्यो बुझौँ। र दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भनेपछि डिप्लोमेसीमा हामीले धेरै आफ्नो बाटो चाहिँ सोच्नु हुँदैन कि। किन सोच्नु हुँदैन भनेपछि जुन यो हाम्रो उत्तर र दक्षिणका जुन यो परराष्ट्र मन्त्रीहरू छन् नि, यिनीहरू के भन्छ कूटनीतिकमै भर्ना भएर कूटनीति खेल्दै आएर अहिले परराष्ट्र मन्त्री भएका छन् यिनीहरू। र भारतको त तीन पुस्ते कूटनीतिक परिवारका हुन् कि अहिलेका जुन अर्थ यो परराष्ट्र मन्त्री छन् नि, हो त्यो हो होइन।
परराष्ट्र मन्त्री।
यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीहरू मैले यहाँ देखेको थिएँ कि जुन किसिमले हामीहरू कुरा गरिरहेको छौँ, ऊ गरिरहेको छौँ, या हामीहरूका जुन टोलीहरू पनि गए, हामीहरू जित्यौँ भन्ने कुरा पनि जितेको किसिमले पनि आइरहेको छ। हामीले के बिर्सनु हुन्न भनेपछि डिप्लोमेसीमा यिनीहरू हामीभन्दा धेरै माथि छन् यिनीहरू। किनकि अहिले विश्वमा तपाईँले हेर्नु भने करियरै डिप्लोमेट भएर मन्त्री भएका तिनवटा परराष्ट्र मन्त्रीहरू छन् कि, एउटा रसियाको भए, एउटा चाइनाको भए, एउटा चाहिँ इन्डियाको। यिनीहरू करियर डिप्लोमेटहरू हुन् कि जुन मन्त्री भएका। एउटा कुरा त्यो बुझ्नुपर्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि छिमेकी मुलुक यो फेरि हाम्रो अर्को समस्या के छ भनेपछि नेपालको परराष्ट्र नीति र तपाईँको सुरक्षा नीति जुन छ नि यो जम्मै आइसोलेसनमा छ कि, खास गरी परराष्ट्र नीति एकदमै आइसोलेसनमा छ।
एउटा पार्टीले बनाउने अर्को पार्टीले भत्काउने। किन मलाई याद के छ भनेपछि अहिले होइन, जब केही वर्ष पहिला शेरबहादुर देउवा पिएम हुँदाखेरि परराष्ट्र नीति बनेको थियो र त्यो छलफलमा मलाई पनि बोलाएको थियो कि परराष्ट्र मन्त्रालयमा, र त्यो बेला केही कमेन्ट पनि गरियो र पछि मैले एउटा लेख पनि लेखेको छु त्यो कुरा होइन। र अलि त्यो पछि फेरि केपी ओली आएपछि तपाईँलाई थाहा होला उहाँले त्यसलाई खारिज गरेर नयाँ परराष्ट्र नीति बनाउनु भयो होइन। त्यसले गर्दा के हो भनेपछि यहाँ समस्या नेपालमा के छ यहीसँग जोडिन्छ कि चाहे उत्तरलाई होला या दक्षिणलाई होला, काठमाडौँको र जुन तराईको तपाईँको नेरेटिभ त्यस एकदमै फरक छ। फेरि यो चाहे उत्तरलाई होला दक्षिणलाई होला एकदमै नेरेटिभ फरक छ। र अब त्यसैले मैले तपाईँलाई भनेको एउटा प्रधानमन्त्रीले बनाएको परराष्ट्र नीति अर्को आएर खारिज गरेर नयाँ बनाउँछ भनेपछि यहाँ तपाईँको एकअर्कासँग कुनै पनि पार्टी, अब दुईवटा नेरेटिभ त कुरै छोडिदियो तराई र मधेस पहाडको, इभन तपाईँको पार्टीहरू पनि एक ठाउँ बसेर बनाएको छैनन् कि। यसमा त तपाईँको जति पनि मूलधारका पार्टीहरू छन् यी सबै बसेर बनाउनु पर्ने हो नि त। एउटा अर्को कुरा त्यो। र अर्को हामीले के बिर्सनुहुन्न भनेपछि उत्तर र दक्षिणको जुन आफ्नो जुन सम्बन्ध छ यिनीहरूको सम्बन्ध एकदमै सेन्सिटिभ छ। युद्ध पनि भइसकेको छ, बिचबिचमा तानातान पनि हुन्छ होइन। र बोर्डर सम्बन्धी तपाईँको एकदमै यिनीहरूको हामीले बिचमा सम्झौता भए तापनि यिनका आफ्ना आफ्ना रिजर्भेसनहरू छन् के त्यो, किनकि हामीले खालि बाहिर मात्रै हेरेर हुँदैन, भित्रको तपाईँले हेऱ्यो भने यिनीहरूको आफ्नै रिजर्भेसनहरू छ। एउटा कुरा हामी कहिले पनि के बिर्सनुहुन्न भनेपछि कुनै पनि हामीले एउटा छिमेकी बोलाउँदाखेरि अर्को छिमेकीले तपाईँको असुरक्षित फिल नगरोस् कि। तपाईँलाई दुईवटा इन्सिडेन्ट म दिन्छु, दुईवटा प्रोजेक्टका इन्सिडेन्ट दिन्छु जसमा भारतको कन्सर्न छ, किनकि हाम्रो साथीहरू पनि छन् पारिपट्टि, उनीहरूसँग पनि कुरा हुँदाखेरि पनि थाहा हुन्छ कि। एउटा के भनेपछि अहिले इन्डियाको एकदमै सेन्सिटिभ भनेको नर्थ इस्ट हो कि। नर्थ इस्टको कोरिडोर हाम्रो झापासँग जोडेको छ होइन। झापामा जुन यो तपाईँको इन्डस्ट्रियल जोन बनाउने भन्ने जुन कुरा आयो नि, र चाइना लगानी गराउने थप कुरा कामहरू गराउने जुन कुराहरू आइरहेछ, यो सेन्सिटिभ इस्यु हो। एउटा कुरा चाहिँ त्यहाँ पनि ध्यान दिनुपर्छ हामीले, एउटा कुरा। र अर्को भैरवा एयरपोर्ट, भैरवा एयरपोर्ट चिनले बनाउनुभन्दा पहिलादेखि नै इन्डियाको लागि एकदम सेन्सिटिभ एयरपोर्ट हो कि त्यो, किनकि पारिपट्टि गोरखपुर छ नि त, गोरखपुर त एयरबेस हो तिनीहरूको होइन, त्यसले गर्दा सेन्सिटिभ हो। त्यहाँ पनि लगेर तपाईँले फेरि चिनकै लगानी गराउनु भएको छ। त्यसले गर्दा के हो भनेपछि उत्तरपट्टि सीमा जोडेर भारतलाई लगेर काम गराउने र दक्षिणमा लगेर तपाईँको चिनका उनीहरूलाई लगेर काम गराउनु भनेको यसले के हुन्छ भनेपछि अविश्वास एकदमै जन्मिन्छ। र तपाईँले त्यहाँ हेर्नुभयो होला चाइनाको मैले धेरै पहिलादेखि भन्दै आएको, चिनको यहाँ डेलिगेसन आएपछि प्रधानमन्त्रीदेखि तपाईँको पुलिसको तल्लो स्तरसम्म भेट्दाखेरि पनि यहाँ एन्टी चाइना एक्टिभिटी नहोस् भन्ने उनीहरूले एस्योरेन्स खोज्छ कि। यदि उनीहरू एस्योर हुनुभएको भए त गृहमन्त्रीलाई भेटेर एस्योर हुनुपर्ने नि त, प्रधानमन्त्रीलाई भेटेर एस्योर हुनुपर्ने नि त। त्यही कुरा फेरि अहिलेको जुन यो एग्रिमेन्ट छ नि, त्यो कुरा तपाईँको फेरि उनीहरूले त्यो एस्योरेन्स खोजिरहेको छ एग्रिमेन्टमा। त्यसले गर्दा के छ भनेपछि हाम्रो सुरक्षाप्रति उनीहरूलाई विश्वास छैन कि होइन, र सुरक्षा नेपालले जे जति कुरा गरे तापनि नेपाल सरकारमाथि विश्वास गरेको छैन कि। त्यसले गर्दा के छ भने यी कुरा चाहिँ विचार गर्नुपर्छ। हामीलाई डिप्लोमेसी भोलिको दिन अब यो फ्रेमवर्क त ऊ भयो, के भन्छ जुन यो मोडालिटीहरूमा कुराहरू हुँदाखेरि तपाईँको मैले हेरिरहेको छु कि यो न्युजमा के आइरहेको छ भनेपछि हाम्रा परराष्ट्र मन्त्री जति बाटो कोही छैन, हाम्रा प्रधानमन्त्री जति बाटो कोही छैन, हामीले जितेर आयौँ जस्तो कुरा गरिरहेको छ नि। हामीले यो चाहिँ यस्ता काम चाहिँ गरिदिनु हुन्न, किनकि हाम्रो छिमेकी राष्ट्र हो, उसले सौहार्द होला उसको, सहयोग गर्न मन होला उसको होइन। र सँगसँगै के छ डिप्लोमेसी पनि छ, र डिप्लोमेसीमा चाहिँ उनीहरूलाई हामीले जित्न सक्छौँ भन्ने कुरा त्यो चाहिँ कहीँ नसोचे पनि हुन्छ भन्छु।
जसरी प्रधानमन्त्री कार्यालयका भान्सेदेखि लिएर प्रधानमन्त्रीसम्म जम्बो टोली चीन गएर आज फर्किँदैछ, समग्रमा यो भ्रमणलाई चाहिँ कतिको उपलब्धिमूलक मान्ने त उसो भए?
होइन, उपलब्धि पनि मान्नुपर्छ। किन मान्नुपर्छ भनेपछि जब तपाईँ भेट्नुहुन्छ, किन समस्या हरेक देशको बिचमा हुन्छन्, चाहे सानो, अब नेपाल छ र चाइना, नेपाल सानो छ चाइना ठुलो छ, नेपाल र चाइनाको बिचमा समस्या छैनन् भने छैन नि त। चाहे त्यो हुम्लाको बोर्डरका इस्युजहरू होलान्, या उसको सुरक्षाका इस्युजहरू होलान्, या हाम्रा पारवहनका इस्युजहरू होलान्, या व्यापारका इस्युजहरू होलान्, या ब्याङ्किङका इस्युजहरू होलान्, छ नि त। यी इस्युजहरू के हुन्छन् भनेपछि तपाईँ सँगै भेटेपछि त्यो इस्युजहरू चाहिँ क्लियर हुन्छन् कि। अब कति कुराहरू के हुन्छ भनेपछि यो सम्झौतामा आएका हुन्छन्, र कति कुराहरू यी सानसानो कुरा जुन हामीले गऱ्यौँ नि, कति कुराहरू के हुन्छन् भनेपछि सम्झौतामा आउँदैनन् के, व्यक्तिगत छलफलमा हुने कुराहरू हुन्। यो तपाईँको साइलेन्ट मिटिङहरू हुन्छ या डिनर मिटिङहरू हुन्छ, इन्फर्मल मिटिङहरू हुन्छ, त्यहाँ हुन्छ। के हो मलाई के लाग्छ भनेपछि अब भोलिको दिन प्रोजेक्टहरू कस्तो बढ्छ त्यहाँ चाहिँ एकदमै सरोकार राख्ने कुरा हो। तर यस जुन मिटिङ यो भेटघाट भयो नि, यो भेटघाट राम्रो हो र यो भेटघाट चाहिँ भइराख्नुपर्छ, चाहे त्यो अब चाइनासँग भयो र तुरन्तै इन्डियासँग पनि हुनुपर्छ भन्ने मेरो त।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
ल, आधा घन्टा लगभग भयो।
भयो।